नमस्ते, नमस्ते सबैलाई। मैले यो कसैलाई फुर्ती लाउनलाई देखाएको होइन। यो चाहिँ मैले एउटा भाइलाई, एउटा बाबुलाई, मलाई सहयोग गर्ने मान्छेलाई as a gift, as a thank you। यो बोनस पनि होइन, यो गिफ्ट पनि होइन, खासै भन्दाखेरि यो thank you भनेर मैले यो 500 पाउन्ड मेरो हातमा छ। 500 पाउन्ड मैले यो अहिले किन किचनमा बनाइरहेको छु? यो किचनबाट मैले जति पनि आम्दानी गर्छु, जति पनि कमाउँछु, जति पनि दुःख पीडा पाउँछु, यही किचनबाट पाउँछु। सम्पत्ति पनि यसैबाट पाउँछु, दुःख पनि यसैबाट पाउँछु, पीडा पनि यसैबाट पाउँछु, खुसी पनि यसैबाट पाउँछु भन्ने कुरामा मलाई अस्ति एक महिना पहिला, लगभग 4-5 हप्ता पहिला म एकदमै बिरामी भएको थिएँ। म फेरि बिरामी भएको ऐ आथु म कहिले कहिले देखाउँदिनँ। मलाई कसैले पनि सहयोग गरेन। माया त गर्ने ठाउँमा आफ्नो ठाउँमा छ, तर यो कामको लागि हुन्छ नि, सबैले आफ्नो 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 काम गर्छन् क्या। सबैको आफ्नो आफ्नो अगाडिको आफ्नो डिपार्टमेन्ट हुन्छ, किचन पनि आफ्नो आफ्नो हुन्छ, सबैले आफ्नो छ। तर यो एउटा बच्चा छ होइन, ऊ चाहिँ अलवेज बिसाइड मी क्या, एभ्री टाइम बिसाइड मी क्या। यो होइन कि ऊ he is the best employee of the year, त्यस्तो होइन। उसलाई न काम राम्रोसँग आउँछ, उसले न आफ्नो राम्रोसँग काम गर्छ। त्यो केटाले मलाई यस्तो दिमाग खराब बनाउँछ नि, त्यसले काम गर्न नसकेर, नजानेर यस्तो दिमाग खराब बनाउँछ नि। तर मैले एउटा चिज एप्रिसिएट गर्नै पर्छ कि he was always there for me क्या। He was always there for me, doesn't matter he can do the work or not क्या। यस्तो पनि एउटा मोड आउँदो रहेछ जिन्दगीमा। म यत्रो उमेर भइसक्यो, मैले रेस्टुरेन्ट चलाएको 29 वर्ष भइसक्यो होइन। धेरै पाएँ मैले केटाहरू, केटीहरू, भाइहरू, दाईहरू, बहिनीहरू, दिदीहरू, तर यस्तो बच्चा चाहिँ मैले अहिलेसम्म भेटेको थिइनँ र म एकदमै खुसी भएको भएर यो 500 पाउन्ड चाहिँ त्यो बाबुलाई आज surprise as a thank you भनेर दिँदैछु। यो बोनस पनि होइन, यो गिफ्ट पनि होइन, thank you for being there for me। कोही नभएको बेलामा यो केटाले मलाई यस्तो सहयोग गर्यो नि यार। अनेस्टली मैले भने नि, फेरि रिपिट गर्छु, राम्रो काम गरेर होइन, फेरि राम्रो काम गरेर होइन, यो होइन क्या, तर पनि उसको हार्ट मेरो लागि अलवेज there क्या। अहिले म यो भिडियो उसलाई दिएको यस्तो राख्छु है, हेरौँ के हुँदैछ। अहिले आएको छैन, अहिले बल्ल अहिले बिहिबार हो। अब हाम्रो बिहिबार 1 बजेबाट म किचनमा 12-1 बजेबाट छिर्छु। त्यो फुच्चे म सँगसँगै आउँछ। अब एकछिनमा आइपुग्छ कि, 1 बजीभित्र आइपुग्छ ऊ मलाई सघाउनलाई। अरू चाहिँ 3, 3:30 त्यस्तोमा आयो नि होइन। अब हेरौँ, यो फुच्चे अब 1 बजे आएपछि म यो भिडियो यो पैसा दिएर राख्छु, उसको एक्सप्रेसन कस्तो हुन्छ। उसलाई धेरै बोल्न नि आउँदैन, हाँस्न नि आउँदैन, रुन नि आउँदैन, रिसाउन नि आउँदैन। अचम्मको जन्तु छ यो। ल, यो आइपुग्यो मेरो।
नमस्ते।
नमस्ते। तिमी को र के हो यहाँको?
म बावेश, म बिचमा काम गर्छु।
बिचमा के चाहिँ हो तिम्रो रोल?
मेरो चाहिँ अङ्कलको दाहिने हात।
है?
हजुर।
काम राम्रोसँग गर्न आउँछ?
आउँछ।
साँच्चै हो?
हो।
के हेर्न आँट्यो?
होइन।
मैले त यहाँ अरू पहिला सबै भन्दैछु नि फेरि।
हुन्छ।
ल, आज तिमीलाई एउटा सरप्राइज है।
हस्, thank you.
म अस्ति बिरामी थिएँ नि।
हजुर।
मलाई सबैजनाले छोड्यो, तर तिमी चाहिँ मेरो साइडमा थियौ नि सधैँ, हो कि?
हजुर।
है, त्यसको लागि मलाई तिमीलाई एउटा सरप्राइज छ, हेर। अब यो फेरि ऊ होइन है, यो फेरि तिमीलाई त्यो मत्याउनलाई, मात लाएर रिस उठाउनलाई र बोनस दिएको होइन। यो मेरो तर्फबाट तिमीलाई पैसा। ल, 500 पाउन्ड छ।
स्योर?
स्योर।
धन्यवाद।
500 पाउन्ड छ।
Thank you.
तिम्रो अब के केलाई हेल्प हुन्छ, त्यो हेल्प होस्। के को लागि भन्दाखेरि you was always there for me।
Thank you.
है, तिमीले काम त राम्रो गर्न जान्दैनौ नि, भन न, लाज नमान।
हो।
है?
हजुर।
तर still you was there for me, होइन?
हजुर।
म जतिखेर आउँछु त्यतिखेर तिमी मेरो ठाउँमा आएर तिमीले मलाई सहयोग गर्यो, हेल्प गर्यो नि।
हजुर।
I really felt from deep inside my heart।
हजुर।
एकदमै कि I felt it के। आफ्नो मान्छेले नगर्ने काम तिमीले मलाई गर्यौ।
हजुर।
I feel you like my own brother है।
Thank you.
ल भन्दै अहिलेलाई चाहिँ work hard, play hard, जय नेपाल।
Thank you.
यस्तो गर्नुपर्छ।